के गर्दै हो? नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
के छ? ओहो, चिप्लो छ चिप्लो छ। आज फेरि पानी एकदमै ठुलो परेको है।
निकै नै ठुलो पानी परिरहेको बेला आज हामी तारा दिदीको घरमा पुग्यौँ। घरमा मनिषा र भाइ मात्र थिए।
के गर्न लाग्छ यसले? भाग्यमानी भए। के गर्न लाग्यो?
भात खान्ला।
भात खान लाग्यो? यतिखेर भात खान्छन्? दिउँसो खायो कि नै?
धेरै वर्षा भएको कारण घरभित्र पानी पसेको रहेछ। मनिषा तिरपालले घर छोप्दै थिइन् भने भाइ बिहानको भात खाजाको रूपमा लिइरहेका थिए। आमा भने काममा जानुभएको रहेछ।
यस्तो यो के हो? यो पानी पसेको हो?
हजुर।
भित्र पनि पानी पसेको छ। के गर्न लाग्छ यसले? भाग्यमानी भए। के गर्न लाग्यो?
भात खान्ला।
भात खान लाग्यो? यतिखेर भात खान्छन्? दिउँसो खायो कि नै?
स्कुलमा दिन्छन् नास्ता।
ए स्कुलमा दिएको थिएँ? ए अहिले आएर खायो? कसले पकायो यो?
यो मम्मीले पकायो।
ए कतिखेर पकाएको मम्मीले?
बिहान।
बिहान पकाएको अनि यति साँझ खाने? तिमीले खायो? खाएको छैनौ? किन खाएको छैनौ तिमीले?
तिरपल मिलाउन लाग्थ्यो कि त्यही भएर काम थियो।
तिरपाल मिलाउन लाग्थ्यो बाट बाहिर। यी यहाँबाट चोइरहेछ, ऊ पारीबाट चोइरहेछ, हेर त, ऊ पारीबाट पनि चोइरहेछ। ए यहाँ त के के भिज्यो होला तिम्रो त। कतिखेरदेखि पर्यो हो पानी?
अहिले 1 घन्टा भयो होला।
हेर त, यो टिन त आ गरेछ, यस्तो बिजोक रहेछ। आज म फेरि मेरी नानीलाई भेट्न जान्छु भनेर आएको म। मम्मी कतिखेर आउनुहुन्छ?
मम्मी अब आउनुहुन्छ होला।
अब आउनुहुन्छ? ल, रातो माटो रहेछ कि चिप्लो माटो? हेत्तेरी खुट्टा त्यस्तो भयो। बिजोक छ त मनिषा, खै यता आऊ त। बिजोक छ त
हजुर।
त्यो यतातिर, खै यता हेरौँ त। यही तिरपाल मिलाउनु लाग्थ्यो अघि।
हजुर।
ए यहाँबाट पानी पस्छ हो? यहाँबाट पानी पस्छ हो? ए यहाँबाट पानी पस्दो रहेछ। के भयो?
भत्के है।
यहाँ त भत्किया छ है।
हजुर।
अब यो हेर्नु न, यस्तो छ कि यो यस्तो लेपे लेपे गर्छ, यो जुन कुनै बेला पनि भत्किन सक्छ। अहिले त झनै पानी परिरहेको छ। एकैछिन अघि एकदमै ठुलो पानी परिरहेको थियो। हामी आउने बेला पानीले छेकेर हामी आउन पाएनौँ। अनि पानी हल्का रोकिएपछि चाहिँ हामी यहाँ आउँदा अब बहिनीले तिरपाल लगाएर तिरपाल मिलाउँदै रहेछन्। ल राम्रोसँग है, यहाँ त लुटिन्छ। अनि अस्ति नै हामी आउने बेला त यो मकै कति सानो थियो, अहिले त यति ठुलो भइसकेछ। एक महिना पो भइसक्यो होइन त? हामी चाहिँ एक महिना अगाडि आएका थियौँ दर्शकवृन्द। हामी आउने बेला यो मकैहरू पनि एकदम सानो थियो, अहिले यति ठुलो भयो। अनि एक महिना अगाडि आएर हामीले यहाँको भिडियो खिचेका थियौँ, तर भिडियोहरू एकदमै धेरै थियो कि पालै पालो हाल्दा चाहिँ एक महिना लाग्यो। अनि अहिले चाहिँ खास गरी हामी तत्कालै यो भिडियो हाल्नुको कारण के हो भने, यदि कतैबाट केही सहयोग आइहाल्यो भने यो घरलाई हामीले पुनर्निर्माण गर्न सक्यो भने, यी नानीहरूको उद्धार गर्न सक्यो भने ठुलो पुण्यको काम हुने थियो भन्ने हिसाबले नै हामी अहिले आएका छौँ। र यहाँ आउँदा मैले यो जे सोचेको थिएँ नि, जस्तो कि अब अहिले बर्खाको समय सुरु भइसक्यो, पक्कै पनि घरभित्र पानी पसिरहेको होला, बिजोक होला अवस्था भन्ने मैले जे सोचिरहेको थिएँ ठ्याक्कै त्यस्तै पाएँ यहाँ आउने बेला पनि। अब भित्र तपाईँले देख्नुभयो, टिनबाट माथिबाट पानी चोइरहेको छ। त्यो टिन कस्तो छ भने जस्ट यो जति पटक हुरी आउँछ त्यति पटक टिन उडाएर लगेर जान्छ। अनि यहाँका छरछिमेकीहरूले चाहिँ यसो आएर त्यो माथिबाट टिन थमथमाएर राख्ने मात्रै हो, त्यो न त्यहाँ काटी लगाएको छ न केही लगाएको छ। अनि त्यसरी टिन राखिएको छ। त्यो टिन नमिलेको कारणले गर्दा, राम्रोसँग यो नभएको कारणले गर्दा त्यहाँ त्यो ग्याप छ, त्यो ग्यापहरूबाट पानी चुने रहेछ। त्यो अवस्था रहेछ, बिजोगकै अवस्था रहेछ। नानु, मलाई कति माया लाग्थ्यो, कहिले भेट्ने होला बहिनीलाई भन्ने भएको थियो, आज भेट भयो।
हजुर। हजुर।
हामी आइम खुसी छौ। एकछिन भित्र बसौँ नानु, अहिले मम्मी आएपछि कुराकानी गरौँला है।
तिमीले खाना खाएको छैनौ? खाऊ, तिमीले खाना खाऊ है। ल खाना खाऊ तिमीले, जो भित्र बसेर खाना खाऊ। यस्तो भइसक्यो हिलै हिलो, यस्तो बिजोकै रहेछ कि खेतबारी जस्तै छ कि यो घर। अब पानी पसेर यहाँ हिलै हिलो हिलाम्मे, भित्र पनि हिलाम्मे नै छ। अहिले त हल्का रोकियो पानी, तर अघि एकदमै ठुलो पानी पर्दा कस्तो थियो होला हालत बिचरा। अब यो धेरै नै कठिन परिस्थिति, कठिन अवस्थाबाट यो परिवार गुज्रिरहेको छ। खाना खान लाग्यो? ए ल खाऊ खाऊ, खाना खाऊ है। रात पर्न केही घन्टा मात्रै बाँकी छ, साँझ भइसक्यो। बिहानको खाना अहिले यिनी नानी बाबुहरूले खाँदैछन्। यो परिस्थिति, यो अवस्था छ। बिहानै आमाले खाना पकाएर काममा निस्किनु हुँदो रहेछ, अनि त्यही खाना उनीहरूले खाजाको रूपमा, नास्ताको रूपमा, अनि अब यो साँझ पनि यही खाना खाँदो रहेछन्। बिहान चाहिँ अलिक धेरै पकाएर जानुहुन्छ आमाले,
हजुर।
अनि त्यही धेरै पकाएको खानाबाट अलिअलि जतिखेर भोक लाग्छ त्यतिखेर निकाल्दै खाँदै गर्ने हो। तिमी आज स्कुल गयौ कि नै?
गएको।
स्कुल गइसक्यौ? ए खाऊ खाऊ, मलाई दिन्ने हौ, एक्लै खान्छौ?
दिन्छु।
खाइ त मलाई।
भित्र।
भित्र छ?
हजुर।
छ? ल अहिले खान्छु ल मैले पनि है।
हुन्छ।
मिठो छ जस्तो छ हेर्दाखेरि त, कति मिठो मानी मानी खाएको। अनि तरकारी खै त?
तरकारी यही हो।
तरकारी यति तरकारीले पुग्छ? पुऱ्याएर खाने भने पुग्छ है।
हजुर।
हेर्नु न, अब भएको भए त अहिले तरकारीले लुडाएर मस्तले खान्थ्यो होला नि होइन। बिचरा अब त्यो तरकारीलाई चटनी जस्तो मानेर खानुपर्ने अवस्था छ। परिवारको पहिलो भिडियो तपाईँहरूमा आज मैले राखेको थिएँ र धेरैले हेर्नु पनि भएको छ। यो परिवारका लागि केही आर्थिक सहयोग आयो भने हामीले केही विशेष सोचेका छौँ। हेरौँ अब हामीले सोचेको कतिको हुन्छ। बाट बाहिर यहाँबाट चोइरहेछ, ऊ पारीबाट चोइरहेछ, हेर त, ऊ पारीबाट पनि चोइरहेछ। ए यहाँ त के के भिज्यो होला तिम्रो त?
हजुर।
कतिखेरदेखि पर्यो पानी?
अहिले 1 घन्टा भयो होला।
हेर त, यो टिन त आ गरेछ, यस्तो बिजोक रहेछ। आज म फेरि मेरी नानीलाई भेट्न जान्छु भनेर आएको म। मम्मी कतिखेर आउनुहुन्छ?
मम्मी अब आउनुहुन्छ होला।
अब आउनुहुन्छ? ल। परिवारको पहिलो भिडियो तपाईँहरूमा आज मैले राखेको थिएँ र धेरैले हेर्नु पनि भएको छ। यो परिवारका लागि केही आर्थिक सहयोग आयो भने हामीले केही विशेष सोचेका छौँ। हेरौँ अब हामीले सोचेको कतिको हुन्छ।